सुरिलो सुरिलो सखुवाको रुखहरू छ, माथि चाहिँ पलाएर फुलेका छन् पातहरू पनि हरियाली। हेर्नुहोस् कति आनन्द छ यो जङ्गलमा। अहिले हामी ठ्याक्कै तपाईँको सर्दो खोलाको पारीको जङ्गलमा छौँ। ल त हजुर, म तपाईँहरूलाई चाहिँ ठ्याक्कै धरानको जुन यो सर्दो खोलाको पारिपट्टि बस्ती, यसरी चाहिँ पानी यहाँनिर आइरहेको छ। ल म तपाईँहरूलाई देखाउँदैछु यहाँ माथि। ल धमाधम चाहिँ यो बिष्णु ट्याङ्कीभित्र चाहिँ हामीले जोड्ने कामहरू गरिरहेको छौँ। यो चाहिँ पर्सि
यहाँ चाहिँ हामी अब यो बिष्णु ट्याङ्कीको यतापट्टि यो काटेर यहाँ पानी फालेर जोड्ने कार्यक्रम भइरहेछ।
अब एल्बो चाहिँ हामीले यसरी जोड्दैछौँ। ल साथी, हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले ठ्याक्कै तपाईँको सर्दो खोलाको क्रसरदेखि मासतिर जङ्गलतिर लागिरहेको छु। जुन यो खोला हो, यो खोलादेखि सिधै मासतिर खोलै खोला गएर मासतिर जङ्गलतिर जाँदैछु। र त्यो जङ्गलमा चाहिँ आज हाम्रो त्यहाँनिर कोका खानेपानी टूको पानी चाहिँ त्यहाँनिर लिक भएको छ भन्ने खालको जानकारी आएकोले गर्दा हामी त्यतातिर हेर्नको लागि हामी जाँदैछौँ। हाम्रो टिमै छ, हाम्रो टिम चाहिँ अगाडि बढिरहेको छौँ। र म त्यहाँ गएपछि पनि सम्पूर्ण त्यहाँ के भएको रहेछ, कस्तो रहेछ भन्ने कुरो चाहिँ त्यहाँको म तपाईँहरूलाई चाहिँ दृश्यहरू त्यहाँको देखाउनेछु। दर्शक महानुभावहरू, खोलादेखि हामी उकालो जाने क्रममा जङ्गलमा हामी आइपुगेको छौँ। साँच्ची नै प्रकृतिको then पनि कति आनन्द, कति रमाइलो। तपाईँको पानी परेर चाहिँ यो हरियाली घना जङ्गलमा हेर्नुहोस् त कति शीतल छ, कति आनन्द छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर पानी जताततै पातमा पानी जमेको छ। यसरी हेर्नुहोस्, पातमा यहाँनिर पानीहरू सानो सानो जमिरहेको छ, आनन्द छ, शीतल छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सबैतिर हरियाली बोट बिरुवामा चाहिँ पानी पुगेर चाहिँ एकदमै, ल हेर्नुहोस् त, एकदमैसँगले यहाँनिर बोट बिरुवाहरू कति मजाले देखिरहेको छ। र भुइँमा पनि तपाईँकै सखुवाको पातहरू यसरी ओइलिएका छन्, यसरी पानी झरेको कारणले गर्दाखेरि। ल हेर्नुहोस्, आनन्द छ घना जङ्गल। यहाँनिर रुखहरू पनि सुरिलो सुरिलो सखुवाको रुखहरू छ, माथि चाहिँ पलाएर फुलेका छन् पातहरू पनि हरियाली। हेर्नुहोस् कति आनन्द छ यो जङ्गलमा। अहिले हामी ठ्याक्कै तपाईँको सर्दो खोलाको पारीको जङ्गलमा छौँ। अब हामी क्रमशः जाँदैछौँ हाम्रो गन्तव्य। अझै निकै नै लामो दूरी भएकोले गर्दा निकै नै हिँड्नुपर्ने हुन्छ। ल अगाडि साथीहरू अगाडि जाँदैछन्, म पनि पछि पछि गइरहेको छु र बाँकी कुरा म तपाईँहरूलाई उतै देखाउनेछु। ल त हजुर दर्शक महानुभावहरू, हामी बाटोमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर बाटोमा चाहिँ उडिरहेको हामीले यहाँनिर छिचिमिरा हामीले देख्यौँ। यसरी चाहिँ उडिरहेका छन्। यसलाई चाहिँ बान्ता भाषामा चाहिँ हामीले चाहिँ यसलाई इन्फर्मल रूपमा यसलाई मिन भन्छौँ होइन। यसको चाहिँ साँच्चीकै नै बान्तवमा चाहिँ के भन्छ त्यो चाहिँ हामीलाई थाहा छैन, किनभने हामी बान्ता भए तापनि हामी भाषामा अलि अनभिज्ञ नै छौँ। तर हाम्रो गाउँघरमा, हाम्रो बस्तीमा, घरमा सामान्य बोलीचालीमा चाहिँ यसलाई मिन भन्छौँ होइन। यो मिनहरू चाहिँ तपाईँको उडिरहेको पायौँ यसरी बाटोमा। ल हेर्नुहोस्, यसरी निस्केर उडिरहेको देख्यौँ यहाँनिर बाटोमा यसरी यसलाई मिन भन्छौँ हामी बान्तावामा होइन। यो छिछिमिरा हो र घाम पनि अब निस्किरहेको छ, घाम पनि बिस्तारै छ भने यो जङ्गलमा चाहिँ अहिले समय नै पानी नै छ, जताततै देख्न सक्नुहुन्छ होइन। यो पाततिर चाहिँ पानी यसरी छ, आनन्द छ, रमाइलो छ। जङ्गलको यात्रा हामी हाम्रो खानेपानीको टोली गइरहेको छौँ। अघि पनि मैले तपाईँहरूलाई जानकारी गराएको छु, हाम्रो कोका खानेपानी टूको चाहिँ यता जङ्गलतिर चाहिँ तपाईँको त्यहाँनिर अवरोध भएको छ होइन, एउटा त्यहाँनिर लिक भएको छ भन्ने खालको जानकारी आयो। त्यसैले पनि हामी गइरहेको छौँ। अब गएर के कस्तो रहेछ होइन, मजाले वस्तुगत त्यहाँको भौतिक रूपमै गएर हेरेर देखेर तपाईँहरूलाई पनि म देखाउने छु। ल लागौँ अगाडि। रहेछ खोक्चाले भन्छ यो बान्तावामा, यो छेपारो हो होइन। यसलाई चाहिँ हामी बान्तावामा खोक्चाले भनेर पनि भन्छौँ होइन। महानुभावहरू, म अलिकति आफ्नो विचार पनि हिँड्दा हिँड्दै यो जङ्गलको बाटोमा राख्न चाहन्छु। साँच्चीकै अहिलेको 21औँ शताब्दीमा नयाँ सोच, नयाँ विचार र नयाँ सफ्टवेयरहरू पनि आएका छन् र नयाँ सफ्टवेयर चलाउनको लागि चाहिँ नयाँ सोच, नयाँ विचार र नयाँ भिजन भएको व्यक्तिहरूले मात्रै त्यसलाई अपडेट गर्न सक्छ, त्यसलाई मुभ गर्न सक्छ होइन। त्यसैले पनि अहिले चाहिँ हाम्रो समाजलाई रूपान्तरण गर्नको लागि, चेन्ज ल्याउनको लागि, विकास गर्नको लागि चाहिँ सकेसम्म अब युवा शक्तिहरू चाहिँ सिर्जना गर्नुपर्छ र युवाले चाहिँ नेतृत्व लिनुपर्छ। युवाले नेतृत्व लियो भने चाहिँ तपाईँको समाजमा भएका व्यथिति, विसङ्गति होइन र खराब चिजहरूको चाहिँ निर्मूल हुने धेरै नै सम्भावना भएकोले गर्दा पनि हामीले अब हरेक क्षेत्रमा, हरेक सेक्टरमा चाहिँ हामीले युवाले चाहिँ तपाईँको नेतृत्व गर्नुपर्छ। अनि मात्रै तपाईँको समाज र राष्ट्रमा केही राम्रो हुन्छ, केही विकास हुन्छ र विदेशीसँग चाहिँ तुलनात्मक हिसाबले पनि देशलाई चाहिँ उच्च राख्नमा चाहिँ मद्दत पुर्याउँछ। त्यसैले पनि सम्पूर्ण युवा, बौद्धिक युवा दाजुभाइहरू थुप्रो हुनुहुन्छ, तपाईँहरू नेतृत्वमा आउनु पर्यो। तपाईँहरूलाई साथ सहयोग गर्नको लागि हामी सचेत युवा सदैव तत्पर छौँ। सदैव चाहिँ तपाईँहरूलाई साथ काँधमा काँध मिलाएर चाहिँ सहयोग गर्न तयार छौँ भन्न पनि चाहन्छु। र हामी यहाँ माथि आइसकेका छौँ, ल पाइपलाइनमा आइसकेका छौँ र यो पाइप लाइन कोका 1 र कोका 2 मा आइसकेका छौँ भने यहाँनिर चाहिँ पानी जुन वासआउट गरिन्छ, पाइपमा हावा भरिन्छ, त्यसले गर्दा त्यसलाई चाहिँ होइन एकदमै हावालाई निकाल्ने क्रममा चाहिँ यहाँनिर हामीले यसरी दुलो पारेर वासआउट गरिन्छ होइन। यसरी पानी यो ल ठुलो छ, दुइटैमा चाहिँ एकदमै ठुलो पानी आइरहेको छ यहाँ भनेपछि तपाईँको समस्या
यसमा अलिक फ्रेस छ,
लगभग उस्तै उस्तै छ जस्तो छ कि होइन? अलिक छैन है,
अलिक परतिरै छ होला कि भन्ने खालको
अलिक छैन, अलिक कम
अलिक छैन हौ,
चाहिँ अनुमान लगाउन सकिन्छ।
छ क्या यसमा।
यसरी चाहिँ हामीले
अलिकति
कहाँ छोडे पड्केको छ होला क्या।
हावा पाइपमा, किनभने यो नयाँ हो त्यसले गर्दा पनि हावाहरू भरिएको हुन्छ, त्यसले गर्दा यो हावा पठाउने काम चाहिँ हामीले यसरी गर्छौँ।
अलिकति सानो छ।
जुन दर्शक महानुभावहरूलाई पनि मैले देखाएँ। यहाँ अझै पनि मेन समस्या कहाँ रहेछ, कहाँ चाहिँ अवरोध भएको रहेछ अथवा कहाँ चाहिँ लिक भएको रहेछ भन्ने कुरो अझै पनि पत्ता नलागेको कारणले गर्दा तपाईँहरूलाई चाहिँ हामी पत्ता लाएर म देखाउनेछु। ल अहिलेको लागि चाहिँ यहाँनिर
माथिसम्म नै पानी चाहिँ पुग्यो।
ल बल्ल बल्ल उस्तै उस्तै जस्तो देखिन्छ यार यहाँ खै।
ल त हजुर, म तपाईँहरूलाई चाहिँ ठ्याक्कै धरानको जुन यो सर्दु खोलाको पारिपट्टि बस्तीबाट ठ्याक्कै 600-700 मिटर मात्रै यहाँ वारी यो जङ्गलमा छु म चाहिँ अहिले। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट पनि सिटीहरू सर्दु खोलाहरू अलिअलि देखिँदैछ। र अब चाहिँ हामी पाइपलाइनै पाइपलाइन हामी अगाडि बढ्छौँ। कहाँ समस्या रहेछ, के भएको रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ हामी ल अगाडि बढौँ। समस्या कहाँ रहेछ त, के भएको रहेछ, किन चाहिँ पानी चाहिँ हिजोको जस्तै होइन फुल पानी पाइपमा किन आएन भन्ने कुरा चाहिँ चासोको विषय रहेको छ। कतै पड्किएको छ कि, कतै अवरोध भएको छ कि होइन, कता चाहिँ लिक भएको छ कि भन्ने खालको चाहिँ एक किसिमको चाहिँ उत्सुकता कौतूहलता जागेको छ हामीलाई पनि। र हाम्रो टोली चाहिँ अगाडि बढिसकेको छ। ल हामी काहीँ न काहीँ चाहिँ समस्या पक्कै पनि हामी फेला पार्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। यो अहिले चाहिँ म ठ्याक्कै तपाईँको यो कोका 1 र 2 को लाइनलाई नै पछ्याउँदै पछ्याउँदै गइरहेको छु भने मेरो मित्र अगाडि गइसकेको छ र अरू साथीहरू पनि अगाडि गइसकेको कारणले गर्दा ल कहाँ रहेछ त अब पत्ता लाउँछौँ है त हामी। ल पत्ता लगाइसकेपछि म तपाईँहरूलाई पनि देखाउने छु। म यहाँनिर पाइपलाइनै लाइन जाँदैछु। यहाँ जाने क्रममा तपाईँको छिछिमेराहरू मिनहरू जताततै जताततै हेर्नुहोस्, यसरी पिल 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 गरिरहेको छन्। ल हेर्नुहोस्, उडिरहेको छ छिछिमेराहरू। यसरी चाहिँ पिल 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 गर्दैछ, कोही कोही यसरी उडिरहेको छन्। म चाहिँ अगाडि बढिरहेको छु। ल यसरी छिछिमेराहरू, ल यसरी चाहिँ आजको हाम्रो दैनिक यसरी पाइप लाइनै लाइन चाहिँ चेक गर्दै हामी गइरहेको छौँ। ल यसरी चाहिँ ल मैले तपाईँहरूलाई देखाइरहेको छु। यसरी पाइपै पनि छिछिमेराहरू मात्रै छ त, ल मिनहरू मात्रै छ त यसरी उडिरहेको। ल जताततै छिछिमेरा छिछिमेरा मात्रै उडेको देखिन्छ त। ल ल हेर्नुहोस्, जताततै छिछिमेरा। यसरी चाहिँ पानी यहाँनिर आइरहेको छ। ल म तपाईँहरूलाई देखाउँदैछु, यहाँ माथिसम्म आएको छ यहाँनिर। यसरी चाहिँ पानी, यसरी हावा यहाँनिर चाहिँ तपाईँको रिलिज गरिएको छ, ब्लक भएको होइन, एयर ब्लक। दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै तपाईँको धरान 11 को विष्णु चोकदेखि अलि माथिको खानेपानी ट्याङ्कीमा आइसकेको छु र खानेपानी ट्याङ्कीको अगाडि रोडमा बसेर चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँको जानकारी गराउन लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ तपाईँको विष्णु चोक हो, नजिकै छ विष्णु चोक। यहाँनिर कालोपत्रे पिच छ, पिच बनेको छ भने यहाँबाट चाहिँ तपाईँको मासतिर देख्न सक्नुहुन्छ। यहाँबाट मासतिर जानुभयो भने चाहिँ धरान 16 पर्दछ। माथि जानुभयो भने चाहिँ अनि तपाईँको यो बाटो असाध्यै राम्रो छ। र म तपाईँहरूलाई चाहिँ यहाँको दृश्य, बाहिरको दृश्य, त्यस पछाडि म चाहिँ पानी ट्याङ्कीको पानी कत्रो आइरहेको छ, कस्तो छ, के छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउने छु दर्शक महानुभावहरू। र यो ठाउँ चाहिँ असाध्यै राम्रो छ, सुन्दर छ। यो धरान 11 मङ्गलबारेदेखि ठ्याक्कै तपाईँको लगभग तपाईँको 200-300 मिटर मात्रै हुनसक्छ। यो ठाउँ असाध्यै राम्रो छ। यहाँनिर चाहिँ खानेपानीको ट्याङ्की राखिएको छ र म तपाईँहरूलाई यहाँ काम आज यहाँनिर भइरहेको छ। एल्बोहरू चाहिँ हाम्रो प्लम्बर दाजुभाइहरूले जोड्ने भन्ने कुरो छ अनि पानी चाहिँ यहाँनिर हिजो नै झारिएको छ। र म अहिले तपाईँहरूलाई चाहिँ ढिलो नगरिकन म देखाउन लागिरहेको छु। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ यहाँको सबै के काम भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र यो विष्णु ट्याङ्की चाहिँ तपाईँको ठुलो छ, ठुलो बनाइएको छ हैन। यसमा चाहिँ पानी भरि भराउने छ हैन। यो चाहिँ तपाईको जुन कोका खानेपानी टूको चाहिँ अस्ति पकुवामा झारेर त्यहाँ सेलिब्रेसन भयो र हिजो मात्र यो पानी यहाँनिर झार्न सफल भएको विष्णु ट्याङ्कमा कोका खानेपानी 2 र यो चाहिँ तपाईको चैत्रको 30 गते चाहिँ फेरि यहाँनिर चाहिँ विष्णु ट्याङ्कमा पानी झारेको उपलक्ष्यमा चाहिँ यहाँनिर भव्य सेलिब्रेसन हुँदैछ र हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले फेरि पनि धन्यवाद ज्ञापन गर्नुहुनेछ दाता र श्रमदाताहरू र यहाँको धरानी जनताहरूलाई। पक्कै पनि खुसीको कुरा हो, हामी धरानी जनता हुनुमा गर्व लाग्छ, किनभने हामीले विभिन्न समस्याको बावजुद पनि हामीले श्रमदान मार्फत नै कोका खानेपानी 2 को पाइप यहाँनिर झारेको छौँ भने कोका खानेपानी 1 को चाहिँ पोहोर साल नै झारिसकेका छन्। त्यसैले पनि दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण सेरोफेरो, यहाँको गतिविधि र के कस्तो वस्तुस्थिति छ र पानी कति झरेको छ र कति के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। म अब भित्र पस्दैछु दर्शक महानुभावहरू। ल हेर्नुहोस् है त, यहाँनिर यसरी काम चाहिँ धमाधम भइरहेको रहेछ, यहाँनिर देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस्, यहाँ अब एल्बो तरिकाको यहाँनिर चाहिँ जोड्ने कामहरू अनि त्यसपछि माथि ट्याङ्कीमा लाउने कामहरू पनि गरिन्छ। यहाँ ल हेर्नुहोस्, यसरी चाहिँ सामानहरू आइपुगेको छ। यहाँनिर ल हेर्नुहोस्, यसरी सामानहरू आइपुगेको छ र यहाँनिर तपाईँको तयारी अवस्थामा छ। यहाँनिर गेट बल पनि राखिने रहेछ। यहाँ नयाँ गेट बल पनि आइसकेको छ। यो चाहिँ टेम्पोररीको रूपमा सायद राखिने छ। यो यसरी गेट बल नयाँ आइसकेको छ, यहाँनिर देख्न सकिन्छ। यो चाहिँ वास आउटको लागि होला सायद होइन। यसरी चाहिँ एल्बोको अनि यो यसरी आइसकेको छ। यहाँनिर हाम्रो दाजुभाइहरूले चाहिँ यहाँ एल्बो तरिकाले यहाँ टी आकारको पनि बनाउने होला सायद होइन। यहाँ पाइपहरू यहाँनिर ल्याइएको छ, यहाँनिर जोड्नको लागि तयारी अवस्थामा छ। र म चाहिँ यहाँ माथि जाँदैछु, माथि कस्तो के कस्तो छ म देखाउँछु। ल दर्शक महानुभावहरू, म चाहिँ तपाईँहरूलाई यहाँ पकुवाको पनि पानी देखाउँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यत्रो चाहिँ पकुवाको पनि पानी आउँदै रहेछ। ल हेर्नुहोस्, यहाँनिर तपाईँको धेरै मान्छेले धेरै थरी कुरा गरेका छन् होइन। पानी छैन, आएन, के हो कस्तो भन्ने खालको धेरै नै तपाईँको आलोचना गर्नेहरू पनि छन्। तर त्यो आलोचनाहरूलाई तेरपुछर्न लागि त्यसलाई व्यवस्था गरेर पनि यहाँनिर श्रमदाताहरूले चाहिँ श्रमदान गरेर नै तपाईँको ल्याएको पानी चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, काम गरेपछि के चाहिँ नहुँदो रहेछ म तपाईँहरूलाई सबै देखाउँछु। यहाँनिर अब कोका खानेपानी 1 को पनि म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर एकदमै ठुलो पानीको आवाज आउँदैछ, पक्कै पनि ठुलो हुनसक्छ। म तपाईँहरूलाई देखाउँछु। ल खतरा रहेछ। ल यो हेर्नुहोस् त, ठुलो छ यहाँनिर पानी, हेर्नुहोस्। ल हेर्नुहोस् त पानी, कोका खानेपानी 1 हेर्नुहोस्, ठुलो पानी आइरहेको छ। दर्शक महानुभावहरू, गर्व गर्नुपर्छ, हामीले काम गरेकोलाई गरेको भन्नुपर्छ, गरेको छैन भने सुझाव सल्लाह र आलोचना गर्नुपर्छ। तर गरेकोलाई पनि त्यसरी एउटा मोटिभेट गर्नुपर्नेमा चाहिँ त्यसरी डिमोटिभेट नगर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। किनभने काम गर्नेहरूले चाहिँ कमसेकम जस दिनुपर्छ उनीहरूलाई होइन। काम गर्नेलाई चाहिँ हामीले मोटिभेट गर्नुपर्छ, जस दिनुपर्छ उनीहरूलाई, अनि पो आगामी दिनहरूमा पनि अरू बेला पनि फेरि झन् अझ राम्रो गरेर जान्छन्। तर यसरी कमेन्टमा नकारात्मक खालको चाहिँ काम नगरौँ, किनभने धरान भनेको हाम्रो सबैको हो, सबैको जिम्मेवारी र कर्तव्य हुन्छ र सबैले हामीले विकासे काममा एकजुट भएर अगाडि बढ्नुपर्छ। खानेपानी सबैले खानुपर्छ। त्यसैले गर्नेलाई चाहिँ गरेको छ भनेर भन्नु कन्जुसाइ गर्नु हुँदैन। सबै चाहिँ धरानी जनताहरूलाई चाहिँ मेरो आग्रह छ, हामी सबै चाहिँ एक हो, एक ढिक्का हो। विकासको लागि हामी चाहिँ पार्टी, जाति, धर्म जुनसुकैको होस् होइन, जुनसुकैमा आस्था राखौँ, तर हामी विकासे काममा एकजुट हुनुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। ल तपाईँहरूले हेरिहाल्नुभयो कोका खानेपानी वनको पानी र चाहिँ पकुवाबाट ल्याएको श्रमदानबाटै ल्याएको पानी पनि तपाईँहरूले हेरिसक्नुभयो। बाँकी चाहिँ म तपाईँहरूलाई क्रमशः देखाउँदै लानेछु, तल अब कसरी जोडिँदैछ होइन भन्ने कुरो, के के चाहिँ राखिन्छ भन्ने कुरो म तपाईँहरूलाई देखाउने छु। ल त है हजुर, ठ्याक्कै विष्णु चोकबाट 100 मिटर मात्रै अलिकति भित्रपट्टि ड्रेन ठ्याक्कै निकालेको छ, यहाँनिर ड्रेन निकालेको छ ठ्याक्कै। ल यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर ठ्याक्कै तपाईँको पाउने छतहरू छ, एकदम राम्रो रुमाले छ, रुमाले खालको छ, ठ्याक्कै चिटिक्क मिलेको। ल मैले तपाईँहरूलाई देखाएको छु। ल ठ्याक्कै ड्रेन छ, यहाँ पिच छ, विष्णु चोक यहाँ नजिकै छ। ल धमाधम चाहिँ यो विष्णु ट्याङ्कीभित्र चाहिँ हामीले जोड्ने कामहरू गरिरहेको छौँ। यो चाहिँ पर्सि को जुन सेलिब्रेसन कार्यक्रम छ, त्यो सेलिब्रेसनको लागि चाहिँ हामीले यहाँनिर एकदम तयारीको अवस्थामा पानी को तयारी गरिरहेको छौँ। हामीले यहाँनिर हेर्न सकिन्छ, यहाँ जोड्ने काम भइरहेको छ।
यहाँ चाहिँ हामी अब यो विष्णु ट्याङ्कीको यतापट्टि यो काटेर यहाँ पानी फालेर जोड्ने कार्यक्रम भइरहेछ।
पानी त अझै आइरहेको छ।
यो त उताकै ल्याएको पो रहेछ।
यहाँ
ल
हाम्रो पावर सकेटहरू आइसकेको छ। अलिक यता ल्याउनु पर्छ होला हौ।
यो करेन्ट लाग्छ है,
बस ए त हामी करेन्टमा हुर्केको हौ, अलिअलि करेन्ट खाँदै कपाल ठाडो बनाउँदै। यहाँ चाहिँ अघि जुगा पनि देखिएको थियो, जुगाले टोके जस्तो लाग्यो, म त गाँठे थेट जाँदैन हौ बारम्बार त त्यत्तेरिका।
किन जाँदैन?
ए पानी पो कहाँबाट भरिँदो रहेछ यो पानी चाहिँ फेरि?
पानी आउँदैन,
अनुसन्धान एकजना यता आउनु, अनुसन्धान गर्ने बेला भयो। यो खोल्नुहोस्, यो
पानी ट्याङ्कीमा कसरी टमाटर फल्यो,
पानी ट्याङ्कीमा कसरी टमाटर फल्यो? रोपेर फल्यो कि कसरी फल्यो?
पानी ट्याङ्कीमा कसरी फल्यो, काम धमाधम हुँदैछ।
काम चाहिँ हाम्रो भइरहेछ। हाम्रो सरले यहाँ सघाइराख्नु भएको छ उता बाहिरबाट,
यहाँ खतरा छ,
भयङ्कर गइरहेछ हाम्रो। के भयो के भयो?
कार्यालय सहायक
तार पुगिरह पुगेन अरे।
सानो अलिकति
ल यहाँ जोड्दै हुनुहुन्छ,
छिटिक्क हुन्छ। Active, be active, active, inactive. टमाटर
छोडिदिनु त।
तामाको उपचार पाठ गर्न
अलिअलि उचाल्नै पर्छ त।
चल्दैछ।
कति यति।
गर्नु मिसिन चलाउनु न मिसिन।
यो खम्बा छ कि छैन? खम्बा खम्बा राखौँ नभए उचाल्ने हो।
उतातिर लाग्दैन फेरि घुमाएको घुमेर।
यो हालिदिइहाल्यो भयो होइन?
समस्या
नउचाल्ने त काका।
सोध्यो।
एकछिन है, एकछिन।
फेरि पालो काटेर लगायो भने चाहिँ मलाई खिचेर आयो। पालो काटेर लगाएपछि त्यता मलाई एकापट्टि पानी गयो भने ठिक छ, पालो काटेर लगाएको त्यो जहाँसम्म आउँछ त्यो उता पालो काटेर लगाएकोमा गयो भने गयो पानी, गएन भने त्यता पनि हुँदैन यता पनि हुँदैन क्या।
खोलिदिने नि उतापट्टि
अनि दुईपट्टिकै खोना आएर अनि हुरुक्कै हुने।
बस।
आफू चाहिँ ढाँट्नुको दास्ती हुन्छ, पम्प बिग्रियो भन्यो, पानी छैन भन्यो।
काम भइरहेछ,
फेरि अब त्यो 8-10वटा भल गर्छ, त्यो ढाँट्नुहुन्छ, म त्यस्तै गएर अब कति खोज्यो कति आफूलाई ठाउँ कि आफै कति गर्ने, अब धेरै चाहिँ आफ्नै दिएको ठाउँ होइन।
80को छ भने सानो पित्तलको झ्याल छ भने 16
यहाँ चोकमा त एकछिन गऱ्यो त्यो पनि हो कि।
मिटिङ हिट हुँदैछ यहाँ, साथीहरूले थाम्ने काम भइरहेछ। बिष्णु ट्याङ्कीको यतापट्टि चौरीमा चाहिँ हाम्रो यहाँ जोड्ने काम भइरहेछ। अब चाहिँ बिष्णु ट्याङ्की सिसकेको
हजुर हजुर होइन, म त यता ड्युटीतिर छु कि, ड्युटीतिर छु। त्यो खै मलाई त कल आएको छैन त। हजुर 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 हजुर
भयो।
ओके ओके बिल्कुल बिल्कुल बिल्कुल। हो हो ठिक छ, त्यसो भए म त्यो पुरानैलाई के अरे म कन्टिन्यू गर्छु है त। ओके हुन्छ हस्।
भयो।
पानी त आइसकेको छ है।
भयो।
ओ दिपेश, यो टमाटर चाहिँ किन बिजोग बनाएको? टिपेर खानु नि।
नेटवालाहरू आएको थियो।
टमाटर त अनि जसले त्यो रोप्यो भने यो अनि खेरो गयो त्यसको। लासा मुलो भयो। लादिन गिरी उडल सराएको।
हामीले जोडिसक्यो। पर चाहिँ बच्चाहरू खेलिराख्नु भएको छ।
एकछिन बिस्तारै मात्रै खोल्ला है, बिस्तारै मात्रै खोल्ला है।
पर्छ एकछिन।
आज चाहिँ यो बिष्णु ट्याङ्कीमा चाहिँ फाइनल काम हुनेछ। ल फाइनल चाहिँ के हुनेछ भन्ने कुरा चाहिँ यहाँनिर ल तपाईँहरूलाई मैले देखाइरहेको छु। आजको यहाँनिर चाहिँ एकदमै फाइनल काम चाहिँ यहाँनिर यसरी हुँदैछ।
अघि त्यहाँ 4 इन्ची जुगाड नापिँदै थियो, यहाँको बुझिन्छ हौ।
ल कुरो यस्तो छ हैन।
यहाँ कोहीसँग टेप छैन नि, कोसँग बोकेको छ?
टेप त अब
इन्ची टेप।
ल एल्बो आकारको हामीले यहाँनिर पाइप जोडिरहेका छौँ यहाँनिर। ल यसरी काम आजको धमाधम काम भइरहेको छ। बिष्णु ट्याङ्कीमा चाहिँ फाइनल काम है यो चाहिँ। ल यसरी चाहिँ हाम्रो काम धमाधम धमाधम भइरहेको छ। यहाँनिर अरू टी आकारको पनि छ यहाँनिर, अनि त्यस पछाडि यतातिर पनि देख्न सकिन्छ पाइपै पाइप। यहाँ माथि दुईजना पानी चाहिँ चेक गरिरहेको, पानी दुईजनाले चेक गरिरहेको
यो त मेजरमेन्ट हौ।
अवस्था। नापजाप हो,
इन्ची टेप पनि फेरि कडा छ, देखाइदिनुहोस् त्यहाँ लडिरहेछ।
जोरी हो।
खतरा रहेछ इन्ची टेप पनि। हालत त यस्तो पो छ ल, इन्ची टेप पनि यसले चाहिँ मेजरमेन्ट गर्ने काम भइरहेको, यहाँ पाइप ओसार्ने काम सबैको काम भइरहेको छ।
मेजरमेन्ट गर्ने मान्छेहरूको।
यहाँ बाल्कनीमा चढेर मान्छेले मेजरमेन्ट गरेको। यसरी चाहिँ पाइप जोड्ने काम यसरी हुँदैछ। ल हेर्नुहोस्, ल अब चाहिँ झ्याप्पै जोड्ने काम हुन्छ।
लुगा त थुप्रो छ हौ त्यतै, त्यो के भेष लुगा थुप्रो छ त त्यता।
माथिबाट के कुरा आउँदैछ, यता के हुँदैछ?
हजुर सब ठिकै हुँदैछ।
ए हँसिलो मुहार देखियो नि त। आज फाइनल राउन्ड हो नि त, आज काम सबै सकिन्छ।
हजुर
ल हामी चाहिँ यो बिष्णु चोकबाट अलि माथिको बिष्णु ट्याङ्कीमा आएर चाहिँ हामीले पाइप जोड्ने काम धमाधम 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 गरिरहेको छौँ। सबै आफ्नो आफ्नो काममा व्यस्त छ। माथि नाप्ने नापजाप गर्ने काम माथि हुँदैछ। यसरी चाहिँ हाम्रो दैनिक हाम्रो काम हुँदैछ।
होइन, यहाँ माथि कसरी माप्नु
माकुमले पनि यहाँनिर सबैतिर चेक गर्दै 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 गरेको अवस्था। ल यसरी सबै चाहिँ हामी आफ्नो आफ्नो काममा लागि परेका छौँ।
यो यहाँ यसको टुप्पोमा घुमाएको लगाइहाले त
अब एल्बो चाहिँ हामीले यसरी जोड्दैछौँ। ल साथीहरूले चाहिँ यहाँनिर यसरी चाहिँ जोड्ने तयारी गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु।
त्यो एल्बो राख त त्यहाँ,
ल ल एल्बो ल यसरी जोड्ने काम भइरहेको छ।
ठिकै आउँछ।
यस्तो फर्केको हुनु पऱ्यो यस्तो। त्यहाँ ऊ डिस्टेन्स कोर त,
ल
त्यो तल एल्बो फर्काउने तरिका फेरि हेर है,
यो त यताको हो।
ल
हेर त्यहाँ कोर्नु,
फेरि यसो नि उहाँको पाइप आएर सिधा हुनु पऱ्यो नि। पहिले त पाइपै राख्नु पर्छ त यहाँ।
त्यहाँ कोर्नु न पहिला त्यहाँ।
यसो गरौँ उताको पहिला।
होइन होइन, त्यो एल्बो र त्यो माथिल्लो पाइप कोर न।
लुङटान
अहिले घाउ
ए बाबा त्यही त
ल ल यसरी जोड्ने काम भयो।
बुढोले कराएरै मार्छ क्या। ऊ छैन होला है सेन्ट।
त्यो अहिले त्यहाँ पोल्दाखेरि त्यो जोडेको हुनु पऱ्यो, अनि मात्रै यहाँ फरक पर्दैन, नभए फरक पो पर्छ।
भयो होइन? यो
साइन पनि छैन। ल यहाँनिर अहिले जोड्ने काम भइरहेको छ, यो एल्बो लाउने काम। यसरी फटाफट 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 काम भइरहेको छ। बरु यसरी काम गरिरहेको दृश्य मैले यहाँ माकुमलाई हेरौँ ल। अहो काम त यस्तो खतरा पो गर्दो रहेछ त। ल हेरौँ त ल, आमामामा
बर्फी त जता नि घुमाउनु मिल्छ नि त हौ, त्यो मिलेन भने त्यो लामो
हेर्नुहोस्, भुइँ मान्छे भनेको यसरी भनिन्छ क्या। हेर्नुहोस्
त्यहाँ हेर त पल्लो होला।
उतापट्टि हो पट्टिको
सानो सानो काम पनि एकदम मजालेसँगले
यता खै घुमाउनु
काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। हेर्नु ल दर्शक महानुभावहरू, काम भनेको सानो ठुलो हुँदैन, सबै काम भनेको कामै हुन्छ। त्यसैले गर्दा पनि माकुमजीले हेल्प गरिरहेको दृश्य आफू सुपरभाइजर टिम लिडर हुँदा हुँदै पनि प्लम्बर दाजुभाइहरूलाई सहयोग गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। कोका खानेपानी टूको चाहिँ लिड रोलमा काम गरिरहेको माकुमजीलाई हेरौँ। अहिले विष्णु ट्याङ्कीमा अन्तिम काम हो यो। यो पछाडि सकिनेछ र यो चाहिँ 30 गते चैत 30 गते चाहिँ यहाँनिर भव्य सेलिब्रेसन हुन्छ। सोही कार्यक्रमलाई मध्यनजर गरेर आज चाहिँ काम फिनिसिङ हुँदैछ र यहाँनिर एल्बो लाउने काम यहाँनिर भइरहेको छ। हाम्रो प्लम्बर दाजुभाइहरूले चाहिँ धमाधम काम गरिरहेका छन्। मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल यसरी चाहिँ एल्बो लगाइरहेको छ भने उतातिर जोड्ने कामहरू भइरहेको छ, धमाधम भइरहेको छ। यसरी चाहिँ एकजुट भएर एक ढिक्क भएर चाहिँ काम गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। कर्ममौरी जस्तो काम गरिरहेका छन्। जनशक्ति युवाहरू यसरी आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ यसरी धराने जनताको लागि चाहिँ पानी खुवाउनको निमित्त चाहिँ यहाँनिर अहोरात्र खटिरहेको र म तपाईँहरूलाई चाहिँ नै यसरी देखाइरहेको छु। ल हेर्नुहोस्, काम यसरी भइरहेको छ। हेर्नुहोस्, देशप्रतिको माया, हाम्रो धरानप्रतिको माया झल्किन्छ यहाँनिर। यहाँनिर गीत सङ्गीतहरू काम गर्दा गर्दै गीत सङ्गीतहरू पनि यहाँनिर गुन्जिरहेका छन्। सुरिलो स्वरमा चाहिँ हामी सुन्न सकिन्छ। जताततै तपाईँको काम गरिरहेको अवस्थामा यहाँनिर गीत पनि सुमधुर स्वरमा चाहिँ यहाँनिर गुन्जिरहेको छ। दर्शक महानुभावहरूलाई चाहिँ मैले एकदमै यहाँको कामहरू देखाउने क्रममा गीत पनि सुनाइरहेको छु। ल हेर्नुहोस्, अहिले चाहिँ हामी यहाँनिर धरान 11को विष्णु चोक अवस्थित विष्णु ट्याङ्कीमा छौँ। अहिले हामी काम गरिरहेका छौँ। धराने जनताहरूलाई चाहिँ नि पानी खुवाउनको लागि चाहिँ हामी एकदमै मेहनत गरेर चाहिँ यहाँ काम गरिरहेका छौँ। ल हेर्नुहोस्,